लामो।
विशेषता के छ, कस्तो छ, यसो सर भनिदिनुहोस् न।
हजुर हजुर सर, अहिले यो हामी कहाँ जति पनि पहिले झर्ने भन्दा अहिले यो नयाँ प्रो भनेको तपाईँ यसमा फुल चार्ज गर्दाखेरि 1.5 युनिट हुन्छ। 1.5 युनिट भनेको 15 रुपियाँदेखि 18 रुपियाँ।
हजुर
यसले चाहिँ तपाईँको माइलेज तपाईँको चाहिँ 100देखि 120 किलोमिटर चल्छ।
हजुर
अनि यसमा चाहिँ तपाईँको वारेन्टी भनेको तपाईँको मोटरको 2 वर्ष आउँछ भने तपाईँको ब्याट्रीको 2 वर्ष आउँछ। मेरो पूर्व निजगढ वीरगन्जमा बढी चलिरहेको छ यो। हेटौँडाभन्दा बस अहिले चाहिँ तराईमा बढी चाहिँ चलेको कारणले गर्दाखेरि यो अहिले बढी बिक्रीमा छ। भएको जतिले लाइसेन्स बिल बुक अनिवार्य चाहियो।
चाहियो।
जुन तपाईँको 2000 वाटभन्दा मुनिको तपाईँको 350 325 वाटको लागि लाइसेन्स बिल बुक चाहिएन। जुन हाम्रो यो चाहिँ अहिले आएको चाहिँ तपाईँको 2000 वाटको लागि चाहिँ लाइसेन्स बिल बुक अनिवार्य नै चाहिन्छ। सुविधा भनेको जस्तो हामीले तपाईँको मोबाइल चार्ज जहाँ गर्नुहुन्छ, सामान हेलमेट यसमा राख्ने पनि मिल्यो।
हजुर हजुर
जस्तो तपाईँको चार्जर पोइन्ट र तपाईँको मल्टिमिटर बोकेर हिँड्नु बाटोमा कहीँ चार्ज कम्ती भइहाल्यो भने तपाईँको लागि कुनै ठाउँमा खचाउने ठाउँमा चाहिँ तपाईँले 10 मिनट रोकेर त्यहाँ चार्ज गर्नुभयो भने तपाईँले घरसम्म आउन सुविधाले पुग्नुहुन्छ।
एकदम नास्ता खायो, मजाले चार्ज गऱ्यो होइन, 5-10 मिनट एकदम यो सजिलो आइडिया।
हजुर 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 सजिलो।
अब चिनेको साथी छ भने त पैसा पनि लिँदैन होइन, प्लस पेट्रोल त चिन्ने भयो भने नचिन्ने भने तिर्नुपर्छ, पऱ्यो कि नै?
लिँदैन अब। हो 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 पऱ्यो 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 सर, पऱ्यो पऱ्यो पऱ्यो।
एकदम पेट्रोलभन्दा एकदमै कम खर्च। अब चिनेको साथी छ भने म दाइ एकछिन चार्ज गरिदिनु पऱ्यो भने गरिहाल्छ 10-20 रुपियाँ होइन, लानुहोस् भने पनि लाग्दैन।
हजुर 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 हजुर।
एकदम यो एकदमै यो त राम्रो हो, एकदमै बेस्ट छ।
जस्तो अनि त्यसपछि अहिले पछिल्लो चरणमा तपाईँको अहिले पछिल्लो चरणमा झर्ने यो ग्यारो भन्ने झरेको छ हेर्नु।
अरू कस्तो कस्तो छ भन्नुहोस् त अरू? हजुर
यो चाहिँ तपाईँको सस्तो मूल्य तपाईँको जस्तो तपाईँको यसको प्राइस चाहिँ तपाईँ 1,40,000 हो यसको तपाईँको बेच्ने रेट। जस्तो यसको चाहिँ तपाईँको चाहिँ जम्मा रेन्ज भनेको 60 किलोमिटर हो। अब 60 किलोमिटर भनेको यसमा पनि तपाईँ चार्ज लिने त्यति नै 15।
जस्तो अथवा इलेक्ट्रिक स्कुटी भन्छ, यो चलाउन पनि मिल्छ, चार्ज सक्यो भनेर चार्जबाट पनि चल्छ। अनि यिनीहरू चाहिँ अब यो स्कुटी जस्तै हो, जुन चार्ज गरेर मात्रै चलाउन मिल्नेवाला।
नमस्ते सर, मेरो नाम चाहिँ सुमनसँग धेरै हो भने 120 किलोमिटरको छ एउटा, 80 किलोमिटरको छ, एउटा 60 किलोमिटरको छ। चार्ज गरेपछि यसले 50 किलोमिटर कुद्छ हजुरको।
हजुर,
यसको माइलेज भनेको स्पिड भनेको यसको हजुर ब्याट्रीको सबै पावर जति के के सबै यहीँ देखाउँछ, कति किलोमिटर कुद्छ के छ सबै यहाँनिर देखाउँछ।
तपाईँको यो ब्याट्रीहरू सबै यहीँ देखाउँछ होइन? हजुर,
हजुरको यो गियर पनि छ यसमा।
गियर, हजुर, जम्मा कति गियर छ यसको?
हजुर, यसको गियर एक, यसमा 3 गियरसम्म छ हामीसँग भएको अहिलेसम्म भएको।
तिनवटा गियर। हजुर हजुर। अनि तपाईँको यो चोरी हुनबाट पनि यो जोगिने भन्ने मैले सुनेको छु, त्यसको लागि के छ?
हजुर हजुर, जस्तै कि हजुर हामीसँग छ, हामीसँग यस्तो छ कि हामीसँग एउटा रिमोट छ, करायो हजुरहरूको
जस्तै चोर्न खोज्यो भने आवाज दिन्छ भन्छन्, मैले एकछिन देखाएर। हजुर हजुर, बज्यो। ए त्यो उठाएर लग्न पनि मिलेन होइन, जसरी पनि मिलेन, जाम भएर एकदम।
मिलेन, कुदाउन पनि मिलेन किनकि यसको चक्का जाम भइसकेको छ यसरी। हजुर, हाम्रो
ए अनि अरू यसको ब्याट्रीको बारेमा थोरै दिनु।
यसको ब्याट्रीको बारेमा भन्नाले ब्याट्रीको यसको 1 वर्षको ग्यारेन्टी छ।
ब्याट्री 1 वर्ष ग्यारेन्टी होइन?
हजुर हजुर, ब्याट्री र
अनि यदि पछि किन्न पऱ्यो भने यहीँ पाउँछ तपाईँका?
हजुर पाउँछ सबै।
ए कतिसम्म पर्ला लगभग?
हाम्रो एउटा ब्याट्रीलाई अहिलेसम्म हाम्रो यो 20 एम्पियरको ब्याट्री, एउटा ब्याट्रीलाई पर्छ 6000 पर्छ कस्ट
हजुर, 6000सम्म पर्छ एकदमै। जस्तै एकचोटि फुल चार्ज गऱ्यो भने 50 किलोमिटर धान्यो होइन, अनि त्यसपछि अनि फेरि चार्ज गरेर आउनु पऱ्यो।
मिटर। हजुर हजुर, चार्ज गर्नु पर्यो। हजुर हजुर, पाइलो चलाउनु मिल्यो मिल्यो।
यदि इनकेस बिचैमा सकियो भने पाइदल चलाउन मिल्यो, 10-15 मिनट 20 मिनट पछि आइहाल्छ नि चार्ज गर्ने ठाउँ होइन?
हजुर आइहाल्छ। हजुर
एकदम यो आन्दोलन हेर्नु यस्तो सुविधा छ। तपाईँलाई अहिले हामीहरूले गाडी चढ्नु पऱ्यो भने 50-100 रुपियाँ अटोमेटिक जान्छ, बाइक किन्नुहुन्छ भने तेलमा जान्छ, लाइसेन्स पनि नचाहिने होइन, लाइसेन्स पनि चाहिएन, तेलको पैसा ल हेर्नुहोस् त तपाईँलाई अब मानौँ एक दिनमा 20-25 रुपियाँ पर्न जान्छ होइन त, धेरै भयो भने, नत्र भने 10-15 रुपियाँले हामीले एक दिनको यात्रा गर्न सक्यौँ एकदम।
हजुर, लाइसेन्स पनि चाहिएन, जान्छ। हजुर, एक दिनमा एक रुपियाँ पुग्छ, सकिन्छ। हजुर,
अरू के छ यसको? बस्नु दुईजना बस्न मिल्ने होइन?
यसमा दुईजना चाहिँ जस सिङ्गल एक ठुलो मान्छे बस्न मिल्यो, अनि त्योभन्दा अलिक सानो खालको 10-12 वर्षको मान्छे एकजना बस्न मिल्यो।
हजुर, बस्न मिल्यो।
यसमा छ बकेट पनि छ, सामानहरू राख्नलाई छ।
अनि यहाँ टोकरी पनि छ होइन, सामान राख्नलाई यो टोकरी भयो। अनि यो लाइट नाइटको लागि होइन, लाइट बालेर देखाउँ त।
हजुर, लाइट हाम्रो यस्तो छ
ए लाइट भयो। अब हर्नहरू साइड लाइट
होइन। यिनीहरूको भनेको 175, यिनीहरूको 15,000 डिस्काउन्ट गरेर 160 पर्छ।
हजुर,
80 किलोमिटर कुद्छ यिनीहरूको। यसको चाहिँ
कति पर्छ यसको प्राइस भन्नुहोस् त?
यसको प्राइस 160,
60,000, 1,60,000।
1,60,000।
यसको के छ लाइसेन्स?
यसको लागि लाइसेन्स चाहियो, यसको लागि लाइसेन्स चाहियो, बिल बुक चाहियो हजुरको।
ए लाइसेन्स हेलमेट सहित सबै छ।
हजुर हजुर,
यिनीहरूमा पनि के हो ब्याट्री सेम त्यही हो, अलिक ठुलो सानो होला एकदम।
ब्याट्री त्यस्तै नै सेम नै हो, अलिक ठुलो सानो मात्रै छ यसमा लाग्ने। यसमा लाग्ने भनेको 6वटा ब्याट्री हो, मजाले तान्छ।
अनि भनेको यसले त उकालो ओह्रालो सबै तान्छ, अरू स्कुटी जस्तै।
हजुर हजुर,
योभन्दा अरू कस्तो छ आइटम सर देखाइदिनुहोस् त।
हामीसँग भएको भने यो यसको भनेको 1.55 हो, 15,000 डिस्काउन्ट गरेर 1.40।
यो कतिसम्मको भन्नुभयो? हजुर
यसको माइलेज भनेको 60 दिन्छ यसले।
हजुर
यसको स्पिड छ 70 छ यसको।
हजुर।
अनि यसको भनेको 120 किलोमिटर हो यसको। यसको प्राइस भनेको 2.25 हो, 2.25, 25,000 डिस्काउन्ट
सस्तो सुलभ पनि, अब पेट्रोलको तेलको पैसा पनि बच्यो हामीलाई।
गरी दिइसकेपछि एकचोटि यसले 60 किलोमिटर कुद्छ।
60। हजुर।
यसको स्पिड छ भनेको 70 छ स्पिड चाहिँ।
ए ब्याट्री एउटै हाल्दा हुन्छ कि दुइटा हाल्दा कस्तो?
ब्याट्री 6वटा ब्याट्री छ यसकोमा।
ए छवटा ब्याट्री।
हजुर,
कस्तो आधा निकालेर चार्ज गर्नु मिल्छ कि सबै एकैचोटि एकैचोटि चार्ज गर्ने?
त्यस्तो मिल्दैन, एकैचोटि नै हो, स्कुटीमै राखेर चार्ज गर्नु।
सक्यो भने बिचमा
हजुरले आइदिनु भयो, यहाँ बुझिदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो होइन। जस हेर्नु चाहिँ मान्छेलाई उहाँको
च्यानल नेपाली तारा स्मार्ट होइन।
च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। त्यो भन्छु, धन्यवाद।